पहिलो शमूएल-९ अध्याय। शमूएल र शाऊलको भेट। बेन्यामीनको कुलका एकजना मान्य मानिस थिए जसको नाउँ कीश थियो। तिनी अबीएलका छोरा, जरोरका नाति, बकोरतका पनाति र आपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक शाऊल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यसबेला इजरायलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन शाऊलका पिता कीशका केही गधाहरू हराए। यसकारण तिनले आफ्ना छोरा शाऊललाई भने, एकजना नोकरलाई लिएर गधाहरू खोज्न जाऊ। उनी एफ्राइमको पहाडी देशबाट पार गरेर सलिसाको जिल्ला भएर गए, तर ती भेटाउन सकेनन्। उनीहरू सालिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएनन्। उनीहरू बेन्यामीनको इलाकाबाट भएर गए, तरै पनि गधाहरू भेटाउन सकेनन्। जब उनीहरू सुफको जिल्लामा पुगे, शाऊलले आफूसँग गएको त्यस नोकरलाई भने, आइज हामी फर्कौँ, नत्र त बुबाले गधाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। तर त्यस नोकरले भन्यो, यस सहरमा परमेश्वरका खुब नाम चलेका एकजना मानिस छन्। तिनले भनेका सबै कुरा पुरा हुन्छ। हामी त्यहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि। शाऊलले भने, हामी गयौँ भने हामी तिनलाई के दिन सक्छौँ? हाम्रा झोलामा केही खानेकुरा छैन, परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन। हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीको 1/4 सेकेल छ। हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इजरायलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ, किनभने हिजो आजको अगमवक्तालाई त्यसबेला दर्शी भन्दथे। शाऊलले भने, बेस, अब हामी तिनी कहाँ जाउँ? तब उनीहरू परमेश्वरका ती मानिस भएको सहरमा गए। उनीहरू सहर जाने डाँडाको उकालोमा उक्लँदै गर्दा उनीहरूले पानी भर्न आउने केही ठिटीहरूलाई भेटे र तिनीहरूलाई सोधे, के दर्शी घरै हुनुहुन्छ? तिनीहरूले भने, हो हुनुहुन्छ, उहाँ तपाईँहरूभन्दा अघि जाँदै हुनुहुन्छ। छिटो गर्नुहोस्, उहाँ भर्खरै सहरमा आइपुग्नु भएको छ, किनभने आज डाँडाको थानमा मानिसहरूले बलिदान चढाउनेछन्। डाँडाको थानमा उहाँ भोज खान जान अघि नै तपाईँहरूले उहाँलाई सहरमा पस्दा पस्दै भेटाउनुहुनेछ। उहाँ नआइपुगुन्जेल मानिसहरूले भोज खाने छैनन्, किनभने जनसमूहले खान अघि उहाँले बलिदानमाथि आशीर्वाद दिनुपर्छ। अब जानुहोस् र तपाईँहरूले उहाँलाई झट्टै भेटाउनुहुनेछ। उनीहरू सहरतिर लागे अनि उनीहरू सहरमा पस्दै गर्दा शमूएल उनीहरूतिर डाँडाको थानमा जानलाई आउँदै थिए। अब शाऊल आउनुभन्दा एक दिन अघि परमप्रभु यी वचनद्वारा शमूएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बेन्यामीनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई पलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरा कानमा आइपुगेको छ। जसै शाऊल देखा परे तब परमप्रभुले शमूएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो, यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। शाऊलले मूल ढोकामा शमूएल कहाँ आएर भने, दर्शी कहाँ हुनुहुन्छ, कृपा गरी बताइदिनुहोस्। शमूएलले जवाफ दिए, दर्शी म नै हुँ। मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ। भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु। 3 दिन अघि हराएका गधाहरूका विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। तर सारा इजरायलले के मागिरहेछन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। शाऊलले भने, तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बेन्यामिनी हुँ र बेन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ। तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? तब शमूएलले शाऊल र उनको नोकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 30 जना थिए। तब शमूएलले भान्सेलाई भने, मैले तँलाई अलग्गै राख्नु भनी दिएको भाग यहाँले। तब त्यस भान्सेले जम्मै खुट्टा समेतको फिला ल्याएर शाऊलको अघि राखिदियो। तब शमूएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्त्याएको छु भनी भनेको यस अवसरको निम्ति यसलाई अलग्गै राखिएको थियो।
यसकारण सावलले त्यस दिन शमूएलसँगै भोजन गरे। जब डाँडाको थानबाट तिनीहरू सहरमा ओर्ले, तब शमूएलले सावलसँग आफ्नो घरको कौसीमा कुरा गरे। मिरमिरे उज्यालोमा शमूएलले सावललाई कौसीमा बोलाएर भने, उठ, म अब तिमीलाई बिदा दिन्छु। सावल उठेपछि उनी र शमूएल दुवै साथसाथ सडकमा गए। तिनीहरू सहरको छेउमा आइपुग्दा शमूएलले सावललाई भने, यस नोकरलाई अघि जानु भन्। अनि त्यो अघि गयो। तब शमूएलले सावललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकौँ।